अविरल वर्षाका कारण कुनै पनि ठूलो क्षति र घटना नहोस् भनेर 2 दिनसम्म रोक लगाएको विराटनगर काठमाडौं यातायात सेवा पुनः सञ्चालनमा आएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
लगातारको वर्षाले केही स्थानमा सडक भाँसिनु र पहिरो जान थालेपछि 2 दिनको लागि लामो दूरीको यात्रामा सरकारले रोक लगाएको थियो। मौसम पूर्वानुमान महाशाखाले दशैंको टीकाको भोलिपल्टदेखि ठूलो वर्षा हुने आंकलन गरेको थियो। नभन्दै असोज 17 गतेदेखि 3 दिनसम्म परेको अविरल वर्षाले देशका विभिन्न स्थानहरूमा ठूलो क्षति पुर्यायो। यता सरकारले तत्काल लामो दूरीको यातायातलाई 2 दिनसम्मको लागि रोक लगाएको थियो। सरकारले बेलैमा यो कदम चालेकाले ठूलो दुर्घटनाहरू हुनबाट जोगिएको धेरै नागरिकहरूको भनाइ छ। सरकारको यो कदमलाई लिएर धेरैले प्रशंसा पनि गरिरहेका छन्। यता बस व्यवसायीहरूका अनुसार विराटनगर काठमाडौँका लागि बसहरू सहज रूपमा नै चल्न थालेको छ। पहिलेकै समय अनुसार ठूला बसहरू आउने जाने गरेको उनीहरूको भनाइ छ। 2 दिनका लागि बन्द गरिएको बसहरू अहिले निर्वाध रूपमा चलिरहेको सुन्दर विराट यातायात प्रणालीका सञ्चालक हरि थापाले जानकारी दिनुभयो। अविरल वर्षाले निम्ताएको विषम परिस्थितिमा अहिलेको सरकारले बेलैमा ध्यान दिएको प्रति पनि उहाँले प्रशंसा गर्नुभयो।
अहिले एकदम राम्रो छ। अहिले टाइममा यहाँबाट 3 बजे हिँड्ने गाडी बिहान 6 बजे काठमाडौँ आनन्दले पुगिन्छ। अस्ति 2 दिन चाहिँ डिस्टर्ब भएको थियो पहिरो गएर, त्यतिखेर सरकारले नै बन्द गराएको थियो। एकदम राम्रो कुरो पनि हो। मानव क्षति र जे क्षति केही पनि भएन। अहिले सुचारू हुन थालेको छ। आज चौथो दिन भयो।
त्यस्तो कुनै बाटोमा त्यस्तो खालको कुनै अप्ठ्यारो हुन्छ नि बाटोको त्यस्तो घाटो?
नाइ नाइ केही छैन, एकदम क्लियर, आनन्दले यहाँ टाइममा छुट्छ। टाइममा 6, 6:30, 7 बजीभित्रमा गाडी काठमाडौँ गन्तव्य ठाउँमा पुगेको छ।
सरकारले असोज 18 र 19 गते लामो दूरीका यातायातहरू नचलाउन आग्रह गरेको थियो। तर 20 गते रातिदेखि भने विराटनगरदेखि काठमाडौँका लागि रात्रि बसहरू सञ्चालनमा रहेका छन्। उता सिन्धुलीको बीपी राजमार्ग भने सडक बगाएका कारण अवरोध रहेको नै छ। ठूला बसहरू हेटौँडा, नारायणगढ, मुलिङ हुँदै काठमाडौँ जाँदैछ भने हायस तथा मिनी बसहरू सिन्धुली हेटौँडाबाट फर्पिन र कुर्लेखानीको बाटो हुँदै काठमाडौँ जाने गरेको अर्का यातायात व्यवसायी दिनेश थापाले जानकारी दिनुभयो।
बसहरू चाहिँ अहिले यो हेटौँडा नारायणघाट मुगलिङ हुँदै जाँदैछ, राम्रै तरिकाले सुचारू भइरहेको छ। तपाईँको यो सानो गाडीहरूमा जस्तो हाइसहरू भयो होइन, त्यो चाहिँ तपाईँको सिन्धुली हुँदै हेटौँडा निस्केर हेटौँडाबाट चाहिँ त्यो तपाईँको फर्पिनको बाटो हुँदै काठमाडौँ पुगिरहेको छ।
विराटनगरका यातायात व्यवसायी भीम अधिकारीको अनुसार विराटनगरबाट ठूला बस 1 दर्जन र त्यसैगरी हायस माइक्रोहरू पनि 1 दर्जनको हाराहारीमा सञ्चालनमा छन्। हामीलाई धेरै पाठक वर्गहरूले दशैंपछि आएको अविरल वर्षा र बाढीका कारण यातायात सञ्चालनबारे के कस्तो अवस्था छ भन्ने प्रश्न र जिज्ञासा राखेका कारण पनि आजको यो भिडियो रिपोर्ट हामीले तयार पारेका हौँ। आवर विराटनगर डटनेका लागि प्रेम देवान, विराटनगर।